छौँ। सुश्री भद्रकुमारी घले हामीसँग हुनुहुन्छ। उमेरले 90 वर्षको हुनुहुन्छ। देश खाएर शेष भएर केस फुलिसकेकी आमासँग फेरि अर्को एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा कुराकानी गर्छौँ। पञ्चायतकालमा त उहाँ मन्त्री नै हुनुभयो, माननीय हुनुभयो, सम्माननीय हुनुभयो, पूर्व नर्स पनि हुनुहुन्छ। फेरि करियर चाहिँ नर्सबाट सुरु गरेर आजको यो भोगाइसम्म आउँदा दशकौँ अगाडिदेखिको नेपाली समाजको चित्रलाई उहाँको आँखी झ्यालले निहालिरहनु भएको छ र पछिल्लो क्रमसम्म आइपुग्दाखेरि पनि प्रत्यक्ष त्यो समाजसँग घट्ने हरेक घटनाक्रमहरूलाई आफूसँगै अभ्यस्त राख्दै त्यसमा आफ्ना धारणाहरू राख्दै नेपाली समाजलाई सुसूचित पनि गराउँदै आउनुभएकी आमा भद्रकुमारी घलेसँग अर्को एउटा नयाँ संवादका लागि हामी छौँ। आमा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
अब धेरै कुराकानी गऱ्यौँ, मैले त यो तेस्रो अन्तर्वार्ता आमासँग कुराकानी गर्दैछु।
हो हो
पहिलो अन्तर्वार्ताले त बम्परै भयो, के के भयो के के भयो। त्यसपछि फेरि कुलमान घिसिङको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। अब आमाले भने पनि नियुक्ति त गरेनन्।
त्यो
तर अहिले अब जे राजनीतिक घटनाक्रम भइरहेछ नि आमा, म सिधै त्यहाँबाट प्रवेश गर्छु।
हुन्छ हुन्छ।
संसद पनि विघटन भयो, त्यस पछाडि फेरि कोलाहल अहिले मचिरहेछ। के भयो, ठिक भयो कि बेठिक भयो कि कसरी हेर्ने आमा? यहाँले चाहिँ कसरी निहालिरहनु भएको छ अहिले?
अब मलाई सोध्नुहुन्छ भने ओलीको निर्णय एउटा नेताले गर्नुपर्ने निर्णय नै त्यही हो। एउटा पार्टीको अध्यक्षले गर्नुपर्ने निर्णय ओलीले गरेको छ। अब उनको दलले ओलीलाई साह्रै दुःख दिएको थियो बाबु, मलाई पनि दिक्क लागेको थियो, यो कस्तो मान्छेहरू नबुझ्ने। ओलीजीले दुईटा माओवादीलाई आफूसँग मिलाएर 2/3 मत यो देशमा ल्याएर अनिखेरि 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो झन्डा लहराएर आफ्नो दललाई त्यस्तो गर्ने नेतालाई सपोर्ट गर्नुपर्छ त सबैले। तर ओलीजीलाई त खोरमा हालेर खोरमा परेको बिरालो जस्तो बनाए। यस कारणले ओलीजीले जो निर्णय लिनुभयो, कदम चलाउनु भयो, त्यो एकदम ठिक। फेरि अर्को कुरो तपाईँलाई यहाँ के भन्नु, सबै हे यसले गरेको निर्णय बदर हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ। यो देशमा, यो देशको कानुनमा सबभन्दा माथिको राष्ट्रपति होइन? राष्ट्रपतिभन्दा माथि कोही छ त अहिले? कोही छैन। अनि त्यसपछि अब सेकेन्ड म्यान को हो त? देशको प्रधानमन्त्री। दुईटाले गरेको गैर कानुनी, गैर कानुनी भए पनि कानुनी हुन्छ त्यो। राष्ट्रको राष्ट्रपतिले गरेको निर्णय, राष्ट्रको अध्यक्षले प्रधानमन्त्रीले गरेको निर्णय त्यो गैर कानुनी हुन्छ मेरो दृष्टिमा है। कानुन अरूको दृष्टिमा के भन्छन्, कसो भन्छन्, अरूले के भनिरहेछन् त्यो भिन्दै कुरो।
प्रधानमन्त्री र राष्ट्रपति यो विषयमा सहमत हुनुभयो भनेपछि गैर कानुनी भए पनि त्यसलाई कानुनी भन्न पर्यो। अब
अनि फेरि के त, को छ त यो देशमा सबभन्दा माथि राष्ट्रको व्यक्तित्व भनेको राष्ट्रपति, त्यसपछि प्रधानमन्त्री भने अब त्यस्ता मान्छेहरूले कानुन नमिलाइकन अवश्य निर्णय गरेका छैन। निर्णय गरेको चिजलाई यस्ता उस्ता यहाँ भन्छन्। म बुढीलाई त्यस्तो लाग्छ बाबु, अरू त तपाईँहरूलाई कस्तो।
भनेको आमाको अहिले मत चाहिँ केपी ओलीले संसद विघटनको जे निर्णय गर्नुभयो त्यो ठिक गर्नुभयो।
एउटा नेताले गर्ने निर्णय गर्यो, नेता भएपछि त्यस्तो हुनुपर्छ। वाह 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 वाह, म त खुस छु।
तर आमा यत्रो विरोध भइरहेछ कि आमा, अब हजुर त कति सामाजिक सञ्जाल हेर्नुहुन्न होला, समाचारहरू त्यति हेर्नुहुन्छ कि हेर्नुहुन्न, तर असंवैधानिक कदम केपी ओलीले चाले भन्छन् है मान्छेहरूले।
विरोध गरेर के गर्ने बाबु? गलत गलत असंवैधानिक। अस्ति एउटा बडारा हो कि के भन्नेले इन्टरभ्यू दिएको मैले टिभीमा हेरेको छु, उसले भन्यो ए विशिष्ट एडभोकेट भन्नु बिर्सेला त्यहाँ। अरू एकतिर चाहिँ अर्जुनजी, अर्कोतिर चाहिँ बडारा बोलिरहेको थियो दुईजना। अनि अर्जुनजीले चाहिँ गलत, यो गोलीले गरेको निर्णय गलत हो भन्यो। ती बुढा मान्छेले चाहिँ एकदम संवैधानिक छ, एकदम नेपालको कानुनले सपोर्ट गरेको छ भनेर उहाँले 84 कि 85 धारा देखाएर सम्झाइरहेको थियो। भनेदेखि त्यस्ता विशिष्ट एडभोकेट भन्नु बिर्सेलास पनि भन्यो बुढोले। यस कारणले म बुढी मान्छे कहाँ आउनुभयो सोध्नलाई, तपाईँहरूले कस्तो
होइन, प्रधानमन्त्रीले चाहिँ कु गर्नुभयो, यस्तो गर्न नमिल्ने, देशलाई चाहिँ एउटा अनिश्चयताको भुमरीमा फसाइदिनु भयो, गर्नै नहुने काम गर्नुभयो केपी ओलीले भने क्या आमा। अहिले चाहिँ आलोचना गरिरहेछन् मान्छेहरूले, फेरि नेताले गर्नुपर्ने काम यो भनेर 90 वर्षमा उचाल्न मिल्दैन नि आमा हजुरले भने।
तरिका, एउटा नेताले गर्ने काम ओलीले गर्नुभयो, एउटा देशको प्रधानमन्त्रीले गर्ने काम ओलीले गर्नुभएको छ। कस्तो कुरा गर्नुभएको? दुनियाँले चाहे जे भन्नुहोस्, मैले त मेरो कुरो भन्ने हो नि त तपाईँलाई, अरूले के भन्छन् त्यो कुरोतिर म जान्न। तर के भने एउटा देशको त्यस्तै मान्छेले देश बनाउँछ बाबु। यी हजुर लट्टर पट्टर यस्तो 10वटाको मुख हेर्ने, 10वटाको कुरा सुन्ने मान्छेले देश बनाउँछ? एउटा देश हाँक्ने मान्छेले परिआएको बेलामा दङ दङ निर्णय गरिदिन्छ। वाह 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 वाह, म त प्रशंसा गर्छु ओलीजीको।
नेताले गर्नुपर्ने काम यस्तै, नेताले गर्नुपर्ने चाल्नुपर्ने कदम यस्तै हो होइन आमा?
काम हो, नेताले गर्नुपर्ने काम यस्तो हो, प्रधानमन्त्रीले गर्नुपर्ने काम यस्तो हो, राष्ट्रपतिले गर्नुपर्ने काम यस्तो हो। ऐन मौकामा देशलाई सङ्कट परेको बेलामा तपाईँहरू भन्नुहोस् न, अब के भने कुरो के भनेदेखि कि आज देशको प्रधानमन्त्रीले कोही गलत काम त गरेको छैन, चाह्यो नचाह्यो यहाँ त्यहाँ अनेको के अरे महाअभियोग लगाउने, अविश्वासको प्रस्ताव ल्याउने आदि भन्यो। उसले कसले प्रधानमन्त्री बनाएको? जनताले। कसले राष्ट्रपति बनाएको? जनताले। अनि उनीहरूले जनताको छेउमै जान लागे। जनतालाई सोध्यो, सोध्छ अब ओलीले सोध्यो कि म ठिक छ कि छैन, ठिक छ भने मलाई सहयोग गर, ठिक छैन भने छैन। जनप्रतिनिधिले चलाएको यो वाद हो। अहिले जनवाद आइरहेछ भनेदेखि जनताको कुरो चाहिँ नसुन्ने, त्यो 10वटा लौकेहरूको कुरा सुनेर हुन्छ, 10वटा पद र पोजिसनको लोभीहरूको कुरा सुनेर हुन्छ, 10वटा देश बिगाडाहरूको कुरा सुनेर हुन्छ। यिनीहरूले यसो भन्छन्, उनीहरूले उसो, चाप्लुसी बाजाहरू सबै। यस कारणले प्रधानमन्त्री एउटा नेताले गर्ने काम राष्ट्रपति र केपी ओलीले गरेको छ, एउटा प्रधानमन्त्रीले गर्ने काम यिनीहरूले गरेका छन्, एउटा पार्टीका नेताहरूले गर्ने काम यिनीहरूले गरेका छन् भन्छु म 90 वर्षकी बुढी।
अब आमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने खराब मान्छेको हातमा दिनुभन्दा जनताको हातमा दिएँ मैले, अब तिमीहरू फैसला गर, जनताले फैसला गर।
हो हो हो,
अब खराब मान्छेलाई दिएर देश बर्बाद बनाउनुभन्दा जनताले फैसला गर, मैले काम गरेर दिइनँ अथवा सकिनँ, म गलत छु भने मलाई पनि दण्डित गर, तिमीहरू सही छौ भने जनताको मतबाट जितेर आऊ नि त। ल केपी ओलीले गलत गरेको थियो भन्ने त प्रमाणित गर्ने तिमीहरूलाई पनि अवसर हो यो भन्नुभएको छ। त्यसमा त्यो कुरा ठिक होइन आमा? त्यसमा
एकदम ठिक। किनभने अब जनताले न्याय गर्छ नि, अरूले भन्नु जरुरत छैन। कुन चाहिँ ठिक, भोट हालेपछि, जनताले भोट हालेपछि कुन चाहिँ दल ठिक, कुन चाहिँ व्यक्ति ठिक, त्यो त देखिहाल्छ नि। अब वैशाखमा उहाँले निर्णय गर्नुभएको छ, त्यो देख्छ। र मलाई चाहिँ मलाई सोध्नुहुन्छ, म 90 वर्षकी बुढीलाई तपाईँ सोध्नुहुन्छ, पञ्चायती व्यवस्थाको 5 चोटि मान्ने भए कि म बुढीलाई सोध्नुहुन्छ भनेदेखि एकदम ठिक काम गरेछ जस्तो मलाई लाग्छ बाबु।
त आफ्नै पार्टीमा छ नि आमा एउटा कुरा चाहिँ, मेरै पार्टीभित्रका मान्छेले काम गर्न दिएनन् त्यो भएर मैले चाहिँ गरेँ, यस्तो पनि कुरा गर्न मिल्छ आमा?
दिएन हो,
आफ्नो पार्टी मिलाउन नसक्ने, अध्यक्ष भएर पार्टी मिलाउन नसक्ने, आफ्ना पार्टीका सदस्यहरू मिलाउन नसक्ने, अनि पार्टीले गर्न दिएनन् भनेर घरै भत्काउने, आफ्नो परिवार मिलाउन नसक्ने अनि घर भत्काएर हिँड्ने।
अब के गर्ने फेरि? होइन, कुरा के भने 10 वर्षे माओवादी हत्या र हिंसा गर्ने माओवादीसँग हात मिलाएर 2/3 मत ल्याएको अघि उसले साथ दिएन। ऊ त अहिले चाप्लुसी बाजुहरू यी सब नेताहरू आफूमुखी नेताहरूको पछि लागेर हिँडे। गएपछि एक्लो भयो नि त बिचरा, एक्लो भयो। अब अविश्वासको प्रस्ताव हाउसमा दर्ता गरिसक्यो, अनि अविश्वासको प्रस्ताव हाउसमा दर्ता गरेपछि त्यो हाउसलाई डिजल नगरे बुद्धि हुने मान्छेले, ताकत हुने नेताले त त्यस्तै निर्णय त गर्छ। अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ ओलीको विरुद्धमा हाउसमा भनेदेखि गरेछ। अब महाअभियोग लगाउँछु तेरो राष्ट्रपतिलाई भन्थ्यो, लु तिमीहरूलाई नै महाअभियोग भनेर त निर्णय गरेर
लु लगायो भने यताबाट फायर खोलिदिनु भयो उहाँले, ल अविश्वासको प्रस्ताव पनि राख, महाभियोग पनि लगाओ, के के गर्छौ गर भनेर भनिदिनु भयो उहाँले।
अनि लगाऊ, तिमीहरूले सक्ने गर, मैले सक्ने मैले गर्छु। अब अझै यी उली उली गर्छन्, सङ्कटकाल घोषणा गर्नु बेर लाउँदैन ओलीले, उसको अझै एउटा हतियार बाँकी छ।
अझै लफडा गऱ्यो भने उसले त्यो हतियार पनि, अहिलेसम्म यो हतियार चाहिँ मैले प्रयोग गरेको छुइनँ, राखि नै रहेको छु खोपामा, बढी जान्ने भयो भने म त्यो हतियार पनि झिक्न बाध्य हुन्छु भन्न सक्छन् यिनले फेरि।
यिनीहरूले हो सक्छन् सक्छन्।
त्यो हतियार लिएर फेरि फायर खोल्यो भने यिनीहरू कहाँ पुग्छन् फेरि त्यतिखेर थाहा होला होइन?
जेलमा, यी सबै जेलमा पुग्छन्,
ए अहिले ट्याउ ट्याउ गरेर हिँड्नेहरूलाई जेल हालिदिन सक्छन् के?
सब जेलमा हाल्नु सक्छन् सङ्कटकाल घोषणा गरेपछि।
अनि बस बालुवाटार होइन, अनि प्रधानमन्त्री बन, अनि सेटिङै गरे
के हो, चुनाव गर्छन्, वैशाखमा चुनाव घोषणा भइसकेको छ। चुनाव सुनाव गरेर हार्यो भने ओली लाग्छन्, पुच्छर टाङमुनि हालेर भाग्छन्। अब यिनीहरूले जित्यो भने
उनले जित्यो भने यिनीहरू भाग्नुपर्ने हुन्छ फेरि टाङमुनि पुछार हालेर त।
जानु परिहाल्यो नि। तर मलाई के लाग्छ भने ओलीजीको फुर्ती देखेर, ओलीजीमा जो क्षमता देखेर ओलीजी फेरि पनि आउँछ जस्तो लाग्छ बाबु। म बुढीलाई त त्यस्तो लाग्छ भनेदेखि आवश्यकता र खाँचो परेका जनताले तिनलाई भोट नदिएर हुन्छ? आज नेताको जस्तो काम गर्ने, प्रधानमन्त्रीको जस्तो काम गर्ने मान्छेलाई चतुरा छन् साह्रै ओलीजी, टाठा छन्, बाठा छन्, क्षमतावान छन्, मलाई मनपर्छ। तर भेट चाहिँ भएको छैन मेरो र ओलीजीको, चिनारी पनि भएको छैन, फेस टु फेस पनि भएको छैन। राजनीति गर्ने
हजुरलाई पनि उहाँ जान्नुहुन्छ, हजुरले पनि उहाँलाई जान्नुहुन्छ, खालि त्यो भेटघाट गरेर कुराकानी गर्ने मौका चाहिँ मिलेको छैन।
यसरी प्रधानमन्त्री कहिले फेस टु फेस भएको छैन हामी।
भनेको केपी ओलीले न केही दिएर यसो भद्रकुमारी यसो बोले हो कि पनि भन्न बेर लाउँदैनन् नि फेरि। तर
लाए पनि म डराउँदिनँ, मैले खाएन डराउनु।
के खानु छ र फेरि 90 वर्षको उमेरमा के चाहिएको छ र आफूसँग भएको त खान नसक्ने,
के चाहिएछ आफ्नो भएको 2 लाख रुपियाँ मेरो अहिले त्यहाँ तपाईँलाई हेर्नु जा भन्ने संस्थाको 2 लाख रुपियाँ महिनाको भाडा उठ्छ, मलाई 10,000 पाकेट खर्च दिन्छ। अस्ति 2टा सिलिन्डर पठाएको ग्यासको त मेरो त्यो चेक काटेर पैसा आएपछि त्यो 2 सिलिन्डर ग्यासको तपाईँको अध्यक्षले काटेछ। एउटा जर्नेल अध्यक्ष बनाएको छु भाइ भने त्यस्ता छन् ती सबै।
आफ्नै भएको त खान पाइएको छैन। आमाले अघि भन्दै हुनुहुन्थ्यो आँगन परदेश भयो, बाहिर जान सकिनु छैन, के लाभ लिनु छ र केपी ओलीको बयान गर्नु र होइन आमा? खालि विशुद्ध कामबाट
अर्काको कुनै स्वार्थ छैन, मलाई जे लाग्यो त्यो तपाईँहरूलाई भने बाबु। देशको परिस्थितिमा मलाई कस्तो लागेको छ अघि कसलाई गर्नु छ, मलाई ओलीजी एउटा नेताले गर्नुपर्ने त्यो यसो चुपो लाएर बस्यो भए तिनीहरूले जे जे गर्छन् यता बिरालोले मुसा खेला जस्तो खेलेर बस्यो भए त्यस्तालाई नेता भन्न सुहाउँछ, त्यस्तालाई देशको प्रधानमन्त्री भन्न सुहाउँछ? गरे बहादुरले निर्णय गरिदियो। कानुन मिले मिल, कसैले मन परा परा परा, कसैले मन न, अब मन परा छ कि परा छैन, अब त आउने चुनावमा को रिजल्टले पो बनाउँछ त, जनताले भन्ने परेन।
जनताले भन्ने हो नि त त्यो कुरा होइन। मन पर्यो कि परेन, ठिक गर्यो कि गरेनौ भनेर फैसला त जनताले गर्ने हो।
ओलीले अब अहिले ती नेता ओलीका जो नेताहरू थिए, ओलीको जो विरोध गर्यो आफ्नै दलबाट, कस्तो विचित्रको देश यो नेपाल, यो सतीको श्राप परेको छ देश बाबु।
त्यही त आमा,
यहाँ कसैले पनि इमान्दारीपूर्वक म काम गर्छु भने त्यसले त्यसको काम हुँदैन। र यो सतीको श्राप परेको हुनाले अब हेर्नु त आफ्नो दलले नराम्रो काम गरेको हो। विधान पास गरिसकेर त्यो विधानलाई लागू गर्ने हाउसमा अत्याधिक बहुमत ल्याए मात्रै त्यो विधान आफ्नो सोच अनुसारको, आफ्नो विचार अनुसारको विधान बनाउन सकिन्छ भन्ने ओलीजीलाई थाहा भएकै हुनाले अनिखेरि माओवादीसँग हात मिलाएर 2/3 बहुमत ल्याए। 2/3 बहुमत ल्याएर विधानहरूको आफ्नो सुहाउँदो विधानहरू संशोधन गर्यो, राम्रै काम गरेका छन्, नगरे पनि अहिले पिचहरू देशभरमा पिचहरू बनाइरहेका छन्, रेल पनि ल्याउँछु भनेको छ, पानी जहाज पनि ल्याउँछु भन्नुभएको छ, खैर त्यो ल्याउनु होला। हामी वृद्धहरूको भत्ता पनि बढाइदिइराखेका छ, तर मैले खाएको छुइनँ तिनका भत्ता, म वृद्ध भत्ता मैले नेपाल सरकारले दिएका नै।
त्यही त आमा, एउटा अचम्म हजुरले पनि भन्नुभयो, प्रतिपक्षले अप्ठ्यारो पारेर प्रतिपक्षले चाहिँ अब त हट भनेर सदनै चल्न नदिएर सडकैभरि उफ्रेर पाफ्रेर गएको त होइन त फेरि आफ्नै पार्टीका मान्छेले
राम राम राम, उनका दलका मान्छेले 195 जना हो कि 85 जनाको माननीय सदस्यहरूको सिग्नेचर गरेर हाउसमा पेस गरेको छ अरे उसलाई अविश्वासको प्रस्ताव ल्याउनलाई। अब हामीले त टिभीमा हेरेको, टिभीमा सुनेको, ल अनि भनेपछि उहाँले त्यो संसदलाई भङ्ग गर्नु परेन?
हो, आफ्नै पार्टीका सांसदहरूले, आफ्नै पार्टीका आफ्नै कामरेडहरूले।
तपाईँ आफै सोध्नुहोस् न, तपाईँलाई बाघले खानु आयो भने लु खा मलाई यहाँ भनेर बसिरहन्छ त कोही नेता?
भने ओलीजीले जो गर्नुभयो ठिक गर्नुभयो। हेर्नुहोस्, आफ्नै दलका नेताहरूले ओलीजीको दर्द बुझ्नु भएन, ओलीजीको कुरो बुझ्नु भएन भने अरू दलले त झन् बुझ्ने कुरो आएन। तैपनि बुझ्या थियो काङ्ग्रेसले त प्रतिपक्षी भएर पनि टिका टिप्पणी गरेको थिएन नि। भनेदेखि यो सबै कुरो
यो कस्तो व्यवस्था हो त आमा? आफ्नै मान्छेहरू यति बैगुनी भएर निक्लिए, के कस्ता मान्छेहरू हुन् तिनीहरू?
व्यवस्था कस्तो होइन, हामी उस्तो नेपाली हामी
तिनीहरू कस्ता मान्छेहरू रहेछन्? आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लिएर हस्ताक्षर गर्ने, हिजो उसैले टिकट दिएर चुनाव जितेर आउने,
गर्ने आफ्नै दलका राष्ट्रपति भएको छ, अब गर्व पो गर्नुपर्छ त। महाअभियोग लगाउँछु भन्छ, फेरि लगाउने भए चुप लाएर बसे भए हुन्थ्यो नि त, किन ट्याउ ट्याउ बोलिरहनु, प्रचार गर्नु, उनीहरूलाई थाहा दिनु हो।
प्रतिपक्ष केही भन्दैन, विरोधी पार्टीका मान्छेले केही भन्दैन, बरु
केही भनेको थिएन। अहिले मात्रै यसो उसो कसाकुसु गरेछ, कसाकुसु गरे पनि त्यही काङ्ग्रेस र त्यही एमाले फेरि केपी ओली जोड भएर चुनाव लड्न जाला। हेर्नुहोस् है बाबु, मैले अहिले भनिदिएको छु। राजनीति भने त त्यस्तै हो।
फोहोरी खेल भन्छ नि आमा, त्यही भएर भनेको रहेछ राजनीतिलाई फोहोरी खेल भनेको, डर्टी गेम भनेर।
फोहोरी के हो। अब अहिले यसरी काङ्ग्रेस विरोधमा उठाएछन्, यहाँ उठाएछन्, अघि चुनाव लड्ने बेलामा त्यो ओलीजी र काङ्ग्रेस फेरि जोड भएर चुनाव लड्नु जानु बेर लाग्दैन।
जे पनि हुनसक्छ फेरि यहाँ त। जस्तो आमा यहाँले पनि बाहिर बसेर त हेरिरहनु भएको छ, को को मान्छे गतिलो, कसले राम्रो गरेको छ कसले नराम्रो गरेको छ भन्ने कुरा त बाहिर बसेर हेर्ने मान्छेले बरु निष्पक्षतापूर्वक हेरिरहेछ नि। केपी ओलीलाई अहिले यसरी आफ्नै पार्टीभित्रबाट ख्याउ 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 गरेर खानै पर्ने, अविश्वासकै प्रस्ताव राख्नुपर्ने, हटाउनै पर्ने, राष्ट्रपतिलाई महाअभियोग लाउने तयारी गर्नुपर्ने, त्यस्तै गरी काम गरेको छ नि त ओलीले, त्यस्तै गरेको थिए अवस्था।
ओलीले त्यसरी काम गरेका छैन। तपाईँ हाम्रो मनको ती ओलीजीका साथीहरूको मनमा एउटा पद चाहिएको छ, पोजिसन चाहिएको छ, डाडु पनि हातमा चाहिएको छ।
भित्री मनबाट भन्दा क्या आमा
उनीहरूलाई हतार लागिहाल्यो। 2 वर्ष ओलीलाई हामीले दिइहाल्यौँ नि, अब त हामीलाई दिनुपर्छ। यो ओलीले गरेको होइन। अध्यक्ष जब डाडु पन्यु लिने ठाउँमा महाअधिवेशनले ओलीलाई अध्यक्ष बनायो नेपाल कम्युनिस्ट पार्टीको, अनि पुरा चुनाव गरिसकेपछि त्यो सांसदको नेता ओली बन्यो र सांसदको नेता ओली बनेपछि ओलीले देशको प्रधानमन्त्री ओली बन्यो भनेपछि अब मर्न भए ती साथीहरूलाई त उनीहरू केही हुनु नसकेकोमा
खपि नसक्नु भयो,
कोही त हारेका छन् हरुवा।
हरुवाहरू भनौँ न, सिधै भनिदिउँ न, किन के कुरा लुकाउने?
अब ती हारेका मान्छेहरूलाई पद र पोजिसन चाहियो, दुईवटा चाहियो। अहिले म त भन्थेँ, म भए चाहिँ सायद पहिले नै दिइसक्थेँ होला त्यो अध्यक्ष पद र मैले धोका खान्थेँ। तर ओलीजी दिनुहुन्न, किन दिनुहुन्न भने त अब त्यो महाअधिवेशनले जो अध्यक्ष पद दिएको छ त्यो त अहिले कति काम आयो लु भन्नुहोस् त। अध्यक्ष भएर उहाँले अहिले भस्मे फाडिरहेछ, कमिटी केन्द्रीय कार्य समितिको बैठक बसाएको छ, यहाँ बसेको छ, उसलाई बोलाएको छ, उसलाई बोलाएको छ,
1011 100
1100को सदस्यहरू थप्या छ। त्यस्तो गर्नु पर्छ। त्यो अध्यक्ष नभएदेखि त्यो अरूले पिन्या जस्तो पिन्नेहरू, दाल पिन्या जस्तो पिन्नेहरू बस्नु पर्थ्यो। त म त किन यस्तो गर्छ यो, त्यो अध्यक्ष दिनु नि, प्रधानमन्त्री त भइहालेछ भने त त्यो प्रधानमन्त्रीले मात्रै काम गर्दैन थियो नि त्यस्तो।
हो, यिनीहरू बैगुनी छन्,
नेतामा हेर बाबु हो, तपाईँहरू पनि राजनीति गर्नुभयो भने नेतामा त्यसरी भूत भविष्य वर्तमान हेरेर राजनीति गर्न सक्नुपर्छ। त्यो गुण हुनुपर्छ, त्यो गुण ओलीजीमा छ।
यिनीहरूले मलाई यसो गर्न सक्छन्, यी भर्वका मान्छे होइनन्, खान पाएनन् भन्ने कुनै पनि बेला बौलाउँछन् भन्ने उनले केपी ओलीले सोचेका रहेछन् पहिले, होइन आमा?
हो होइन, त्यो चिनेर नै साथी बनाएका हुन् नि, नचिनिकन त साथी बनाएका छैनन्। यी साथी कस्ता छन्, कतिसम्म मलाई सहयोग गर्छन्, कुन बेलामा मलाई दागा धर्छन्, कुन बेलामा मलाई सोतर पार्छन्, सबै उहाँलाई थाहा छ नि। थाहा भएर नै अब माधवजी 12-13 वर्ष महासचिव भएर बस्नुभएको एमालेको भने उहाँ त्यो महासचिव भएर बस्दा एमालेलाई केही गरेको थाहा छैन।
नपोथी नभाले नेकपा एमाले भन्थ्यो नि त्यतिखेर त, फेरि त्यो पोजिसनमा उहाँले पुर्याउनु भएको थियो।
हो हो भनेदेखि अहिले केपी ओलीले त कमसेकम विश्वमा इतिहास बनाएछ बाबु। आज विश्वबाट सारा कम्युनिस्ट बढारिएको बेलामा नेपाल जस्तो देशमा चाहिँ, नेपाल त स्वतन्त्र राष्ट्र हो, यहाँ कुनै प्रकारको झमेला झमेला छैन। यस्ता देशमा आज 2/3 मत ल्याएर 7 प्रदेशमा 6 प्रदेशमा कम्युनिस्टको झन्डा लहराउनु भनेको सानो कुरो होइन। विश्व इतिहासमा एउटा इतिहास कम्युनिस्ट पार्टीको लेख्नु भएको छ ओलीजीले।
लेख्नुभयो तर खोइ त गामलुङ गुम्लुङ एकैचोटि ढल्यो नि त आमा, माथिदेखि तलैसम्म।
के ढल्यो
6 वटामा त बनाएकै हो, केन्द्रमा पनि एकलौटी सरकार झन्डै 2/3 10 कम पनि बनाएको। अब हेर्नुहोस् त आफ्नै भारीले थिचेर मर्नु पर्ने स्थिति आएको कम्युनिस्टहरूलाई
के ढल्यो? अब यही त्यही साथीहरूले नबुझिदिँदा उहाँलाई त टेको लाउनु पर्थ्यो, मद्दत गर्नु पर्थ्यो, बचाउनु पर्थ्यो। यो कम्युनिस्टको शासनहरूबाट जनताले आरती उतारोस्, जनताले प्रशंसा गरोस् भन्ने सबैमा हुनु पर्थ्यो। अब अहिले ओलीजीले 7वटै प्रदेशमा यो कोरोना भाइरसको हस्पिटल पालिकामा पो हो क्या अरे, गाउँपालिकामा अघि 15-15 बेडको हस्पिटल।
हो, सबैवटा गाउँपालिकामा एकैचोटि शिलान्यास भइसक्यो।
यो सानो कुरो हो, यो सानो कुरो होइन नि। लु भन्नुहोस् त, हाम्रो जस्तो देशमा भनेदेखि यस्ता यस्ता कुराहरू गरिराख्नु भएको छ।
अर्को पक्षले सानो मन बनाए होइन, केपी ओलीले एक्लैले राम्रो काम गर्ने भए कि यस्तै हो कि फोहोरी फोहोरी भयो बढी।
होइन, राजनीति भनेकै फोहोरी, साह्रै फोहोरी हो राजनीति भन्छ, बेस्या जस्तो अरे, जो आए पनि ठिक पर्ने, त्यस्तो राजनीति भनेकै त्यसो भन्छन् बाबु। त्यसै भएर मैले सट्ट छोडेर म त साहित्यमा लागेँ र 141वटा किताब लेखिसकेको छु। हेर भाइ हो, अब 100 किताब अब एकैचोटि विमोचन गर्नेमा छु। 50जना लोग्ने मान्छे, 50जना आइम मान्छे। त्यो बेलामा तपाईँहरूलाई मैले बोलाउँछु, आउनुपर्छ।
100वटा किताब एकै दिन लेख्ने हुनुहुन्छ होइन आमा?
फेरि ईर्ष्या गरेर नआउला, ईर्ष्या गरेर नआउला।
किन नआउने, किन नआउने?
यो
ईर्ष्या गरेर नआउने होइन, खुसी भएर आउने हो नि आमा त्यहाँ त।
जनजातिकी छोरी बुढी बुढी मान्छेले 100वटा हामीले हाम्रो सामने लेखेर ल्यायो भनेर नआउला, आउनु, अहिले निम्तो दिएको छु मैले।
जस्तो आमा त्यो पक्षले चाहिँ के भन्छ भने, जस्तो आमाको कुरा अनुसार चाहिँ खाना नपाएर केपी ओलीले एक्लै खाए अथवा एकलौटी राम्रो काम गरे, म भोकाइसकेँ, भोक लागिसक्यो अनि खाना दिँदै दिँदैन भनेर यो लफडा गरे होइन तिनीहरूले।
हो त्यसै हो।
त्यही हो आमा,
वरिष्ठ नेता भनेका छन् कुनै साथीलाई, उनीहरू पनि त दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छे के नखाइकन त्यसै बस्यो होला त?
त्यही खाएको थाहा पाएर त एक्लै खायो भनेर लफडा गरे होला त नि आमा।
हो हो, ठिक्क भन्नुभयो।
खाना कसरी पाइन्छ, कहाँ कहाँ पाइन्छ, कसरी खाइन्छ भन्ने हिजो भइसकेपछि थाहा भयो।
चाखेको स्वाद
त्यहाँ अहिले सुँघ्न पनि दिँदैन, बास्ना आइरहेछ, हर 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 नाक लिएर गयो भने हान्देला भन्ने डर।
देखिरहेछ सपना।
त्यस कारणले उनीहरूले यसो गरे, खाना नपाएकाहरूले केपी ओलीलाई अप्ठ्यारो पारे होइन आमा।
गलत गलत बाबु, जो साँचो राजनीति गर्ने व्यक्ति नेताहरूले यस्ता काम गर्दैनन्। माधव नेपाल जस्ता पहुँचेका नेता, राष्ट्रिय नेता, वरिष्ठ नेताले यस्तो व्यवहार गर्नुहुन्न। प्रधानमन्त्री जस्तो भइसकेको पुष्पकमल दाहालजीले एउटा के हो त्यो 5 वर्षमा 2 वर्ष यसो पर्खिनु थियो। उहाँले भनिसकेका थियो ओलीजीले, म 2 वर्षपछि नौजवानहरूलाई म गर्छु, मलाई यो पद दुइटै पद चाहिएको छैन, अध्यक्षको पनि प्रधानमन्त्रीको पनि चाहिएको छैन। बिचरा दुइटै किडनी फेरिएको मान्छे, त्यस्तो मान्छे दुइटै किडनी फेरिएको मान्छेले नि यसरी ताकत देखाउनु, वाह वाह वाह, म त दङ्ग छु। ओलीजीको निर्णयमा मलाई त मन परेछ बाबु।
यिनीहरूले काम गरेर नदिएपछि उहाँले के भन्नुहुन्थ्यो अरे भने, सधैँभरि त म यो कुर्सीमा बस्ने होइन, मेरा लागि होइन यो कुर्सी, अब 2 वर्ष हो, महाधिवेशनबाट अध्यक्ष छोडिदिन्छु, आगामी निर्वाचनबाट प्रधानमन्त्री छोडिदिन्छु, तपाईँहरू मिलेर आउनुहोस्, मिलेर आउनुहोस्, सहयोग गर्नुहोस्, र यदि अहिले मलाई लफडा गर्नु भने म पनि कुर्सीमा बस्दिनँ, तपाईँहरू नि बस्न नसक्ने गरी भाँचिदिन्छु भन्नुहुन्थ्यो अरे।
होइन, त दिनुपर्छ नि त्यति त्यति नि
ठिक गर्नुभयो, भाँचिदिनु भयो।
भाँचिदियो। अझै अझै यो के अघि मैले भने सङ्कटकालीन ल्यायो भने त विचित्र हुन्छ, सबै मामा घर गएका हुन्छन् ती साथीहरू। सङ्कटकालीन घोषणा गर्यो भने
उनीहरूले चाहिँ त्यतातिर लाँदैछन् कि क्या? अब उनीहरूले के गर्दैछन् भने हामी नमान्ने, संसद विघटनलाई नमान्ने, संसद बोलाउने
होइन, तैँले गरेको, राष्ट्रपतिले गरेको निर्णय, प्रधानमन्त्रीले पेस गरेको हाउसै ऊ हुनै सक्दैन, कानुनै छैन त्यस्तो भनिरहेछ, त्यस्तो भनेर हुन्छ?
बोलाउने रे, सभामुखले बोलाउने रे, अब एकैचोटि विशेष अधिकार प्रयोग गरेर सभामुखले संसद बोलाउने भनेर मुठभेडतर्फ लाने काम उनीहरूले गरिरहेछन्।
अब त्यो कानुनमै नभएको चिज उनीहरूले गर्दा चाहिँ हुने, राष्ट्रको राष्ट्रपतिले गरेको निर्णय चाहिँ नहुने। ती सभापति को हो? राष्ट्रपति हो। देशको कानुनले सब सर्वोच्चको ओहदाको बनाएको हो र भने त्यस्ता मान्छेहरूले गर्नु चाहिँ हुने भन्छ यी सबै ती लौकीहरू।
ती चाप्लुसीवालाहरू। अब राष्ट्रपतिले गरेको निर्णयलाई चाहिँ गलत, कानुन सम्मत छैन भन्छ, प्रधानमन्त्रीले पेश गरेकोलाई चाहिँ गलत, कानुन सम्मत छैन भन्छ। अब आएर गएर नथुकाहरूले जे जे गरे पनि हुन्छ पनि भन्छ, त्यस्तो पनि
अब कारवाही गर्ने रे केपी ओलीलाई साधारण सदस्य पनि नरहने गरी हटाउने रे पार्टीबाट पनि, संसद बैठक पनि बोलाउने रे, कुरा यस्ता पो छ त अहिले।
होइन, उनीहरूले आफ्नो पार्टीबाट हटाए। केपी ओलीको नि आफ्नो पार्टी छ नि, उसले अस्ति नै दर्ता गरिसकेका छ।
उसले भन्दा पहिला उसले हटाइदिने हो, फेरि हटाउन त हटाउने हो।
होइन, आफ्नो आफ्नो पार्टीमा बस्छन्।
एउटा प्रश्न चाहिँ आमा, यो विवादमा उठेको प्रश्न चाहिँ केपी ओलीले मात्र भोट ल्याएको हो र भने केपी ओलीका लागि मात्र भनेर जनताले यत्रो मत ल्याएको हो र नेकपा भन्ने पार्टीका लागि ल्याएको, वाम एकताका लागि मत दिएको भन्छन् क्या तिनी मान्छेहरू।
हजुर, होइन
केपी ओलीले मलाई मात्र ल्याएको जस्तो व्यवहार देखायो, एकलौटी गर्न खोज्यो, हाम्रो चाहिँ योगदान छैन भन्छन् तिनीहरू मान्छेहरू।
होइन, त्यसो होइन,
कुरा के हो खास?
होइन, उनीहरूलाई केपी ओलीले तपाईँहरूको पनि सहयोग छ नभनेको भएदेखि 84जना 85जना सांसदको कहाँबाट सिग्नेचर लिन्छ त? तँलाई अविश्वासको प्रस्ताव ल्याउँछु भनेर कहाँबाट भन्छन्? के ताकतले भन्छन् त? केपी ओलीले उनीहरूलाई आफ्नो साथी, पार्टीका वरिष्ठ नेता, उसलाई पुष्पकमल दाहाललाई आदि अध्यक्ष बनाएको छ भने त्यो आज तक केपी ओलीले चुनाव लडेर आज तक आउँदाखेरि मानिराखेको छ नि त। तपाईँ हामीले पनि त देखाएको छ नि बैठकमा बस्दाखेरि।
एकलौटी गर्नुभयो भन्ने आरोप छ क्या उनीहरूको। बैठकका निर्णयहरू मान्नु भएन, एकलौटी रूपमा अगाडि बढ्नुभयो।
अब कुरा के,
मानौ कि केपी ओलीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जितेर आए जस्तो व्यवहार गर्नुभयो भन्ने गुनासो चाहिँ उनीहरूको छ क्या आमा।
अब के देशको प्रधानमन्त्री जस्तो अब त्यो दलका नेताहरूलाई एउटा एउटालाई यसो गर्छु उसो गर्छु। अब देशको प्रधानमन्त्री हो ऊ, अहिले सबै आयुक्तहरू सबै खाली थिए, सबैलाई टक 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 भरिदिए। भनेदेखि एउटा केपी ओलीमा एउटा नेतामा हुने एउटा दलका नेता कस्तो हुन्छ, त्यस्तै मान्छे प्रधानमन्त्री बन्नुपर्छ, त्यस्तै मान्छे दलका नेता बन्नुपर्छ, अनि मात्रै सबैले न्याय पाउँछ।
कसले कता कता ख्याउ ख्याउ गर्छ, ल तँलाई यति तँलाई यति तँलाई यति, ल ल चुप लाएर बस, ठिक छ ठिक छ भन्ने खालको नेता चाहिने होइन हामीलाई।
है त्यस्ता होइन, त्यो पनि हेर्नुपर्छ।
एउटा बोल्ड डिसिजन गर्न सक्ने, ठोक्दे ठोक भनेपछि ठोक्ने मान्छे चाहियो होइन आमा।
नेता भएपछि त्यो पनि हेर्नुपर्छ, त्यसको साथमा देश पनि हेर्नुपर्छ, त्यसको साथमा जनताको जनभावना पनि हेर्नुपर्छ। नेता भए त सबै हेर्नु पर्यो नि बाबु, ठोक्न पनि पर्यो।
ठोक्नुपर्ने बेलामा ठोक्न सक्न पनि पर्यो।
ऊ अहिले गरेन, उसले ढाक ढाक साथी नि भनेर फताक भुतुङ फताक भुतुङ पारिदिए। अझै उनीहरूले न्यु खोज्छन् भने सङ्कटकाल लगाइदियो भने त बर्बाद हो।
नेता चाहिँ हुनुपर्ने नै यस्तै हो होइन आमा। आवश्यकता अनुसार समय अनुसार चल्न सक्ने, ठोक्न सक्ने, बोक्न सक्ने।
एकदम नेता हो, व्यक्तिको त्यस्तै व्यक्तित्व भएको व्यक्तिले मात्र नेता बन्नु सक्छ, देशको प्रधानमन्त्री बन्न सक्छ, देशलाई हाँक्न सक्छ बाबु, नभए सकिँदैन।
अनि केपी ओलीले गर्दाखेरि मात्रै मत आएको होइन, हामी सबैजनाले आएको, एकलौटी गर्यो भन्ने कुरामा चाहिँ जस्तो निर्वाचन जे भएको थियो नि आमा, पहिला पार्टी कस्तो थियो, केपी ओली आएपछि कस्तो भयो, निर्वाचनमा उनले कस्ता कुरा गरेर यो मत ल्याए भन्ने कुरा चाहिँ अब हेर्दाखेरि केपी ओलीकै कारणले हुने होइन आमा यत्रो मत आएको चाहिँ।
होइन, कस्तो कुरा गर्नुभएको, केपी ओलीको कारणले नभएदेखि उनीहरूको कारणले भन्दा त्योभन्दा पहिले उनीहरू प्रधानमन्त्री भएका थिए, त्यो बेलामा चुनावमा 1/3 मत किन ल्याउनु सक्यो, 2/3 मत किन ल्याउनु सकेन प्रधानमन्त्री भएको बेलामा? त्यहाँ त सबैजना जो बसेका छन् यसमा आएका छन्, प्रधानमन्त्री भएका मान्छेहरू आएछन् नि त, उनीहरूको पालामा किन ल्याउनु सकेन? जुन प्रकारको केपी ओलीले 2/3 मत ल्याए त्यसरी आफ्नो पार्टीको मतले उनीहरूले ल्याएर देखाउन किन नसक्यो? मौका त सबैले पाएको छ नि प्रधानमन्त्री बन्नलाई।
आफू गर्न नसक्ने,
झलनाथ खनाल पनि प्रधानमन्त्री भइसकेको छ, माधव नेपाल पनि प्रधानमन्त्री भइसकेको छ, पुष्पकमल दाहाल पनि प्रधानमन्त्री भएछ। आफ्नो पालामा गर्नु नि त। अर्का गर्ने मान्छेलाई आफ्ना साथीमध्ये कसैले गर्छ भने अलिकति सहयोग गर्नु पर्थ्यो, उहाँहरूले साथ दिनु पर्थ्यो। किन एउटै दल? अहिले त दलले जनताको जनसेवा गरेर यिनीहरूलाई त डर भइसक्यो केपी ओलीको हिरो नबनोस् भनेर। राम्रो काम गर्यो भने त अब त्यो रेल ल्याएर दौडाइदियो भनेदेखि, पानी जहाज कुदाइदियो भनेदेखि, त्यो हुलाके राजमार्ग पूर्व र पश्चिम डुलाइदियो भनेदेखि त्यो मदन भण्डारी रोड पूर्व मेची र महाकाली भयो भनेदेखि अनि भएन त राम्रो काम।
ए त्यसो गर्ला,
त्यसो गर्ला होइन, गरेछ।
त्यसो गर्दैछ, अझ त्यो सबै पुरा गर्ला, रेल पनि ल्याउला, पानी जहाज पनि ल्याउला, आमाले भने जस्तै हुलाकी पनि चल्ला, एक्लै हिरो बन्ला फेरि केपी ओली। त्यो कुरा भयो जस्तो छ होइन आमा?
जे भए पनि जे हिरो भन्यो भने त आफ्नै साथी बन्थ्यो नि, आफ्नै दलको नेता बन्थ्यो।
म त बनिनँ भन्ने होला नि त फेरि उनीहरूको।
उनीहरूले पनि फेरि मौका पाइहाल्थ्यो।
कति सानो सोच राख्दा रहेछन् आमा यिनीहरू।
हे त साह्रै सानो दिलका।
केपी ओली हिरो बन्ला भनेर उसलाई हटाइदिइहाल्ने।
अविश्वासको प्रस्ताव ल्याइदियो। अब राष्ट्रपतिलाई महाअभियोग लगाउँछु भन्छन्। खैर अब हामी त्यतातिर नजाउँ, जे गरे तिनले गरे। अब केपी ओलीले जे गरेर देखाउनु त्यो देखाए, तर मलाई मन परेको छ केपी ओलीको निर्णय।
अब आमा निर्वाचन होला त, साँच्चै निर्वाचन होला? यिनीहरू जालान्, उनीहरू त यही संसद फेरि पुनर्स्थापना गर्नुपर्छ, सडकबाट भने पनि गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ। अब के प्रचण्ड प्रधानमन्त्री प्रस्ताव गरिसके रे, माधव नेपाललाई अध्यक्ष रे अर्को पार्टीको बनाइसके, केपीको ठाउँमा माधवलाई राखे, प्रचण्ड प्रधानमन्त्री प्रस्ताव गरिरहेछन्।
अब
के यो मनको लड्डु घिउसँग खाएर दङ पर्ने मात्र काम हो?
उहाँ राष्ट्रपति उहाँ रे के अर्को नेता खनाल राष्ट्रपति।
खनाल खनाल ऊ भित्ताकै जस्तो होला नि जस्तो छ नि त। त्यसो भए पहिला प्रचण्डलाई भित्ताको राष्ट्रपति भन्थे नि, त्यस्तै हुने स्थिति छ क्या आमा?
अब कुरा के भनेदेखि अर्को चुनाव हुन्छ, चुनाव त हुन्छ हुन्छ बाबु, चाहे उसले गर चाहे यसले गर, हगि बिना चुनाव नभइकन त काम चलेन नि, चुनाव त गराउनै पर्छ।
ढिलो छिटो होला, वैशाखमै नहुन सक्ला निर्वाचन त,
ढिलो जति ढिलो भयो यिनीहरूलाई त उति खुदो, 2 वर्ष त अझै लम्ब्यो भनेदेखि यी अहिलेका मन्त्रीहरू त दङ्ग पर्छन् नि, यता गऱ्यो उता गऱ्यो, भत्ता मन्त्रीको भत्ता छोड्नेले छोडिहाले, बस्नेले चाहिँ भत्ता मन्त्रीको भत्ता पाइरहेछ, खानु पाइरहेछ। अनि अब चुनाव कुन खर्चले गर्छ? त्यही माननीय अहिले निष्कासित गरेका माननीयहरूलाई दिने लत्ता र भत्ता त्यही चुनाव खर्च भइहाल्यो नि, त्यही मन्त्रीहरूले छोडेको पदको त्यही भत्ता भइहाल्यो, त्यही खर्चले चुनाव लड्छन्,
अर्को खर्च खोज्नु पनि परेन, तिमीले खाने पैसाले के चुनाव गरिदिने भइहाल्यो।
परेन।
अब आमा यो दुईटा दुईटा पार्टीको भविष्यमाथि कुराकानी गरौँ न। अब त दुईटा पार्टी त यसै पनि भइहाले, माधव नेपाल उताका अध्यक्ष, प्रचण्ड अब प्रधानमन्त्रीले कसरी हुने हो थाहा छैन, उनीहरूले बनाएको छन् रे त्यो ढङ्गले।
भइहाल्यो।
कुन चाहिँ पार्टीले चाहिँ अब जनताको मन जितेर अगाडि बढ्न सक्ला, यसो एउटा अनुमान पनि गरौँ न। आमाको भविष्यवाणी मिलिहाल्छ, धेरै कुराहरू त मिल्दै आएको छ। फेरि
अब मैले त तपाईँलाई केपी ओली एउटा नेता पनि हो, चतुरा बाठा व्यक्तित्व भएका मान्छे पनि हो हगि। अब उनलाई साथ दिने नौजवानहरू कस्तो छन्? अहिले यसो हेर्दाखेरि अर्थमन्त्री पनि नौजवान छन्, अर्को हाम्रो एउटा गुरुङ आएछ, के पार्वत गुरुङ, कस्तो राम्रो सञ्चारमा मन्त्रालयमा आज त कुनै पनि मन्त्री आएर त्यसरी चतुरोपन देखाएको थिएन नि, निकै फुर्ती फर्ती झिकेको छ नुन्दान भने अत्याधिक सबभन्दा ज्यादा भोट ल्याउने ओली, ओलीको पछिमा भोट ल्याउने पार्वत गुरुङ भनेदेखि अब यी ठिटाहरू सब एक भएर जानुपर्छ, एक भएर यिनीहरू सबै एकमत भएर गयो भनेदेखि हामीलाई केही छैन।
पार्वत गुरुङ सञ्चार मन्त्री अहिले छन्, पार्वत गुरुङ हो। अनि जे भए पनि यहाँ आमालाई चाहिँ त्यस्तो
जो नेता आए पनि आउन्, तर राम्रो काम जनभावना बुझेर काम गरिदिउन्।
एउटा अभूतपूर्व विश्वास चाहिँ केपी ओलीप्रति छ है आमालाई। फेरि पनि यो केटाहरूले पासा पल्टाउँछ भन्ने छ।
उसका बाबु जैसी रे, बुझ्नुभयो, ज्योतिषी रे, मेरा छोरा फेरि प्रधानमन्त्री हुन्छ हुन्छ, अहिले उसको बोली सही जस्तो लाग्छ मलाई।
ज्योतिषी।
म पनि यो दाहिने हातमा झन्डा भएको मान्छे, देब्रे हातमा त्रिशुल भएकी मान्छे, म पनि कम छुइनँ नि, त्यो कमको बुढी नसम्झनु मलाई। एउटा हातमा त्रिशुल छ, एउटा हातमा झन्डा छ मेरो।
ए भनेपछि फेरि निर्वाचनमा गएर पनि केपी ओलीले नै सत्ता चलाउने,
प्रधानमन्त्री हुन्छ जस्तो मलाई लाग्छ। उसको बाउले घोषणा गरिसकेको छ ज्योतिषीजीले।
फेरि देउवालाई पनि गरेको छ ज्योतिषले सातचोटि प्रधानमन्त्री भनेर त आमा त्यता नजाउँ। तर जे होस् यस्तो आमालाई त्यो केपी ओलीको चतुर्याइप्रति चाहिँ किन यो यति धेरै विश्वास भएको क्या आमा?
होइन, अब के प्रेम त के उहाँसँग फेस टु फेस चाहिँ भएको छैन बाबु।
प्रेम प्रेम भन्ने कि विश्वास भन्ने कि आश भन्ने कि?
उहाँको घर झापा, म सिन्धुलीकी हगि, कहिले हाम्रो यस्तो सम्पर्क केही छैन। तर के भने जो केपी ओलीले गरेर मेहनत गरेको देख्थेँ नि, पार्टी एक गराउनलाई पुष्पकमल दाहाललाई ल्याएर कसरी गरेर मिटिङहरू गरेर यहाँ गरेर त्यहाँ गरेर जो उहाँले जो त्यत्रो बिरामी भएको मान्छे बिचरा किडनीको सारा पेसेन्ट मान्छे रात दिन घस्रेको छ, यसो गरेछ, भाषण गरेको छ, यहाँ गरेछ त्यहाँ गरेछ हिँड्थे। त्यहाँ बेलादेखिको म यो त्यो त ठक्क प्रधानमन्त्री भइदियो बा, 2/3 मत ल्याइदिएर। अनि त्यसपछिबाट अब कस्तो त भन्नु, त्यत्रो भोट भएको काङ्ग्रेसले एउटा प्रदेशमा पनि आफ्नो झन्डा नलहराउने, उसले त यो 2 नम्बरको क्षेत्र दिएर त अरू 6वटा प्रदेशमा आफ्नो झन्डा लहराए, त्यो अपूर्व काम छैन? कस्तो कुरा गर्नुभएको तपाईँ, सोच्नुहोस् न एउटा नौजवानले।
फेरि पनि त्यो अवस्था उनले ल्याउन सक्छन् भन्ने लाग्छ होइन आमा?
होइन, अलिक अलिक त्यति गर्नु सक्ने मान्छेले फेरिको चुनाव पनि त गर्नु सक्ला नि।
जस्तै नि आमा होइन, सरसर्ती हेर्दा त खोइ त हिजोका अब प्रचण्ड त अर्कै पार्टीबाट आएको थिए, गए, साउ ब्याजसहित लिएर गए क्या उनले त, झलनाथलाई पनि पो लगे, माधव नेपाललाई पनि पो लगे, अरू को को लान्छन् थाहा छैन।
हो, लग्यो माधव नेपाल लग्यो होइन, बेइज्जत भयो, उनीहरूको बेइज्जत हुँदैन। त्यत्र वरिष्ठ नेताहरू त्यो पुष्पकमल दाहालको पछि लागेर हावा हम्कने हिँड्ने, ओलीले त आफ्नो हावा हम्काइराखेको थियो, अध्यक्ष त मै हुँ, त्यो त एउटा मेरो हकदार मात्रै होस् भनेर। अब यी वरिष्ठ नेताहरू उसका पछि पछि झिँगा दबाई हिँडेका छन् के
ए बेइज्जत यिनीहरूको पो भयो, प्रचण्डले लगे भनेर दङ पर्नु पर्दैन, बेइज्जत भयो यिनीहरूको भनेर सोच्नु पऱ्यो होइन।
अनि के त बेइज्जत भएन? त्यत्रो वरिष्ठ नेताहरू, त्यो एमालेका त्यत्र वरिष्ठ वरिष्ठ नेताहरू, प्रधानमन्त्री भइसकेकाहरू, 15-15 16-16 वर्ष महासचिव भएर बसेका नेताहरू, घाक घाक नेताहरू,
अहिले यसो हेर्दा त ठुलो शक्ति चाहिँ यता उतापट्टि देखियो नि त आमा।
प्रचण्डजीको
त्यसरी हेर्दाखेरि माधव नेपाल त्यहाँ, झलनाथ खनाल त्यहाँ आउँछ।
चुनाव आउन दिने न चुनाव। राजनीति भनेको त बडा विचित्रको बाबु, एक रात एक घन्टा एकछिनमै बदलेर के को के भइसकेको हुन्छ। तर मलाई त्यस्तो लाग्छ, यस्तो केही होला।
केपी ओलीले के भन्नुभयो अरे भने आज यो पिलो निचोरेर फाल्दैमा शरीरको तौल घट्दैन भन्नुभएछ क्या।
ऊ देख्नु भएन, दुईवटा किडनी झिकेर फ्याँक्या रातो स्याउ जस्तो गाला गाला लिएर जहिले पनि त्यो यसो हेर्छु। अस्ति त्यो उनकी श्रीमती साह्रै गुनी छन् क्यारे, खानपान राम्रो हेर्छ क्यारे,
झन्झन झरिलो झन्झन रसिलो हेर्दाखेरि राता राता गाला,
झरिलो रसिलो रातो गाला देख्छ बाबा त्यो टिभीमा यसो हेर्दाखेरि।
जुया पनि कालो आउनु थाल्यो फेरि उहाँको अहिले त।
मेरो बाबु 80 वर्षको उम्रमा सबै कपाल सेतो, अब 90 वर्षमा झन्डै एक तिहाई कपाल कालो भएको छ।
ए आमामा पनि त्यो शक्ति त छ नि, 90 वर्षको आमाको अनुहार हेर्नुहोस् त यहाँ, झरिलो हँसिलो फुर्तिलो रसिलो।
के यति फुर्ती नझिके, यति फुर्ती नझिके भए तपाईँहरू नौजवानहरू यसरी क्यामेरा लिएर आउँथे त?
केपी ओली र आमामा यस्तै खालको उस्तै खालको एउटा इनर्जी चाहिँ छ है जे भए पनि।
फुर्ती झिकाएको छु र पो आएका छौ त।
अब आमा अन्तिम अन्तिममा छ, यो माधव नेपाल झलनाथ खनालहरू प्रचण्डको पछाडि किन हिँडेका होला नि? यो दिगो होला त यिनीहरूको सम्बन्ध चाहिँ?
यतातिर नजाउँ बाबु, अर्काको कुरा काट्ने मान्छेलाई म बिहान जीवन विज्ञान सुन्छु, अर्काको कुरा काट्नु हुँदैन।
होइन होइन आमा, यिनीहरूको सम्बन्ध दिरो होला कुरा होइन नि त। उनीहरू त व्यक्ति भन्दा पनि उनीहरूले त
टिका टिप्पणी छोडिदिनुहोस्, जे जे गर्छ। अब तपाईँहरू भन्नुहोस् न नौजवानहरू के चाहिँ सिक्नुपर्छ हगि, तपाईँहरूले कस्ता मान्छे चाहिँ हुनुपर्छ, के चाहिँ सिक्नुपर्छ, त्यो तपाईँहरूले सोच्ने कुरो हो। म बुढीले भन्ने कुरो होइन। मेरा छोरा नाति पलाती खलाती जस्ता मान्छेहरूलाई मैले टिका र टिप्पणी गरेर यहाँ अहिले यो के तिन तिनवटा क्यामेरा तेर्साएको ठाउँमा मैले भन्छु
अब आमा नेपाली जनताले चाहिँ भोट चाहिँ किन दिने त भने झापड हान्छु भनेर बसेको छ नि त, ल खेड्छौँ भन्छन् जनताहरू त, त्यस्तो छ प्रतिक्रिया अहिले।
होइन। के नेपाली जनताले कसै न कसैलाई त भोट हाल्नै पर्छ, आफूलाई भोट हालेर त भएन।
2 वर्ष अगाडि
उनीहरूको प्रत्येक व्यक्तिमा आफ्नो भोट आफै गोजीमा हालेर हिँडेर हुन्छ त? देश चलाउने मान्छे त चाहियो नि त। यस कारणले एउटा न एउटा त छान्नुपर्छ। अब छानु त्यस्ता
समस्या चाहिँ यो व्यवस्थामा हो कि भन्ने कुरा गरे क्या, यो व्यवस्थै परिवर्तन गर्नु पर्यो भन्छन् नि। झोक चल्यो संसद विघटन गरिदियो एउटाले, भोलि अर्कोले गरिदेला, भोलि अर्कोले गरिदेला, यस्तो गर्न मिल्छ आमा?
होइन, त्यो तपाईँले भन्नै पर्छ। ऊ देख्नु भएन यसरी कमल थापाजी उहाँ मुख मिटाइरहेको, जुङ्गा तेर्साइरहेको, त्यत्रो आन्दोलन सारा भइरहेछ। राजा ज्ञानेन्द्र एकचोटिको चक्कर घुमेर आइसके भने अब त्यही मनपर्छ भने त्यही दिए ल्याए हुन्छ, होइन भने अब यही दलै चाहिन्छ भन्यो भने दललाई भोट दिने, जनताले दिन्छ, दिने हो, सबैले भाँडा थाप्छन्, जसलाई मन लाग्यो उसलाई हाल्छन्।
अरू विकल्प छैन।
छैन छैन,
जति रिस उठे पनि, जति काटौँ काटौँ जस्तो लागे पनि भोट माग्न आएपछि त हाल्नु पर्यो, गोजीमा हालेर हिँड्ने कुरो भएन।
हाल्नु पर्छ।
आफूले आफ्नो भोट आफूले दिएर भएन, कसै न कसैलाई त दिनु पर्यो।
आमाको भित्री मनमा गढेको विश्वास चाहिँ केपी ओली चाहन्छु मान्छे होइन, फेरि लिएर आएर पासा पल्टाएर सत्ता चलाउँछ भन्ने चाहिँ त्यो भित्र मनमा चाहिँ छ त्यो आत्मविश्वास।
त्यस्तो लागेको छ। खै लागेर के भयो? अस्ति तपाईँले त्यो बिचरा विद्युतको सचिवलाई मैले भनेको थिएँ मलाई यस्तो लाग्छ भनेर त्यो दियो, त्यो केपी ओलीले सचिव थियो नि के कुलमान घिसिङ, कुलमान घिसिङको मैले भनेको थिएँ, तपाईँले सोध्नु भएको थियो, खै सुन्यो?
कुलमान घिसिङ।
उसकै मान्छे हाल्यो। त्यस्ता हुन्छन् राजनीति।
हुन्छ आमा, धेरै धेरै धन्यवाद छ, फेरि कुरा गर्नुपर्छ है आमा।